यो चाहिँ चिकनको हो?
हजुर।
कसरी छ तपाईँको?
यो चिकन चाहिँ 100 रुपियाँ प्लेट।
100 रुपियाँ प्लेट? 100 रुपियाँ प्लेट चाहिँ है चिकनको सेकुवा। उहाँ चाहिँ, उहाँको पनि भ्लग छ है, बिटा लेप्चा। उहाँको चाहिँ के अरे, एकदम क्याटल फार्म एकदम दामी छ मिरिक बस्ती उहाँको। उहाँको पनि तपाईँ युट्युबमा हेर्नु सक्नुहुन्छ है। एकदम दामी उहाँले डायरी फार्म पनि खोलेको छ मिरिकमा। र उहाँले सिकल किन्दो रहेछ, उहाँलाई यहाँ भेटेँ मैले गोर्खेहाटमा है। बाजेकोमा चाहिँ एकदम दामी दामी रहेछ। म आएको मेरो सानोको छोरीहरू अनि मेरो लिजा। लिजुस, कस्तो लाग्यो डम्फेटार? दामी? ल। हेलो सबजनालाई, खाम्रिमो है। र आज मेरो फेरि फ्यामिली ट्रिप, आज मेरो आमा आप्पाहरू आउनु भएको छ कालिम्पोङबाट, नानीहरू है। उहाँहरूलाई म आज मेरो फ्यामिलीहरू घुमाउनु चाहिँ म आज मिरिक हुँदै तल दुधिया डम्फेटारमा गएर उहाँहरूलाई घुमाएर ल्याउने छु। र तपाईँहरूलाई म यहाँ डम्फेटारको नजारा र मिरिकको भ्युजहरू तपाईँलाई देखाउने छु र तपाईँले मेरो भिडियोहरू हेर्दै जानुहोस्। र जस्ट म अब यहाँबाट निस्किनु आँटेको छु घरबाट है। हो, हामी यहाँबाट निस्किनु आँटेको छु, सबजना रेडी भइसकेको छ, हाम्रो आमा आप्पा तल रेडी छ है। रेडी भएको तिमीहरू त? ल, ल है, रेडी। ल। हामी यता, यता, ओ, कहाँ जाने आज? बाइक खै खतरा छ त अन्त बाइक त, आम्मामा, के हो अन्त? यसो गर्नु त ल, आमा आप्पालाई घुमाएर आउँछु मजाले है। ल, अब टक्कै हामी लाग्ने सब रेडी भइसकेको छ है। ल, ल। ल, आप्पा आमा सब रेडी है जानु लागि?
एकदम।
रेडी?
यस।
हल्का बाइक धुइदिएको? हँ? हल्का भाइले बाइक धुइँदो रहेछ फेरि, हल्का हो, आम्मा। लाइक बस ल, हामी पुगेर आउँछु। लाइक लाग्ने रहेछु अब है। मिरिक हुँदै, डम्फेटार हुँदै है। ल, गइहाल्नु। आज एकदम ढिलो भयो है, कोही बात छैन, मजाले इन्जोय गरेर आउने है। हँ? ज्ञानु? हल्का इन्जोय गरेर आउनु है। यसो लाग्यो तर। हाम्रो चाहिँ टर्जम टी गार्डनको बाटो। अब यहाँबाट त हामी टर्जम हुँदै हुँदै तल फेरि टुक्रे निस्किनेछौँ। अब हामी चाहिँ आयो पा मङ्गलजुङ टुक्रे आइपुग्यो अब हामी। ताबाकोसी। टुक्रे हो, अस्ति आपा अस्ति पानी बढेर माथि खोलाहरू भत्केको। क्या डर त भएको थियो नि। माथि डल्लै खोला बगेर आयो नि, डल्लै पुलहरू भत्केर लग्यो।
ल, अब तपाईँहरूलाई म एकदम दामी हाम्रो बाटो देखाउँदैछु है। यो चाहिँ एकदमै बाटोको हालत एकदमै नाजुक छ है। र पनि के गर्नु, अब हामी यस्तै भए पनि हामी हिँड्नु कर लागिरहेको छ है। र अब यो बाटो चाहिँ मेन्टेनेन्स गर्नु नि त जरुरी छ अब है। तर के गर्नु अब, हेर्नुहोस्, अब यस्तो भए पनि हामी कुद्नुपर्छ बाटो। यो चाहिँ थर्बु मिरिक। थर्बु माथिको फ्याक्ट्री चु माथि छ आबा, फ्याक्ट्री चु माथि छ। चियापत्ती बनाउने फ्याक्ट्री। यो फ्याक्ट्री माथि। ल, चियापत्ती बनाउने। यहाँ त पर्छ होलसेल गरेर। बस स्ट्यान्ड अब यो चाहिँ मिरिक बस स्ट्यान्ड।
जानु। जस्ट म चाहिँ अहिले मिरिक यहाँ पार्किङ आएको छु है। अब यहाँबाट फेरि म आमाहरूलाई घुमाउनु लाँदैछु पर म झिलतिर। जस्ट म चाहिँ अहिले यहाँ गाडी पार्किङ गरेर चाहिँ गाडी अब यहाँ अब म आमा आप्पाहरूलाई पर लेक घुमाउनु जाँदैछु है। यो हजुरले हेर्नु रहेछ, यो चाहिँ पार्किङ एरिया। वरिपरिको दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छु है। आज एकदम मौसम ठन्डा रहेछ। तल अब सुलुटतिर कस्तो छ कोनि, यहाँ त एकदम जाडो रहेछ आज। एकदमै जाडो रहेछ है। र म तपाईँलाई म मिरिकको पनि केही दृश्यहरू देखाउने छु। यो तपाईँलाई मैले पहिला पनि कति भिडियोमा देखाइसकेको छु र पनि आज तपाईँहरूलाई फेरि रिफ्रेस एउटा होइन, एउटा नयाँ फेरि भिडियोमा देखाइरहेको छु मैले तपाईँहरूलाई यो मिरिकको नजाराहरू। मिरिक बजारको गोर्खे हाट रहेछ आज यहाँनिर है। आज गोर्खे हाटको तपाईँहरूलाई म यहाँको नजाराहरू देखाउने छु है। गोर्खे हाटमा चाहिँ के के पाउँदो रहेछ सबै हेर्दै जानुहोस् यहाँनिर है। वाह, दामी फुलहरू पनि रहेछ, अर्किडहरू बेच्दो रहेछ यहाँनिर है। यहाँ हेर्नुहोस्, फुलहरू रहेछ, अर्किडहरू दामी दामी। वाह, खुकुरी पनि रहेछ यहाँनिर। आमामामा, दामी दामी। कसरी छ हौ यो खुकुरीहरू चाहिँ? खुकुरी दाम कति छ हौ? हजुर? उहाँ चाहिँ, उहाँको पनि भ्लग छ है। बिटा लेप्चा उहाँको चाहिँ, के अरे, एकदम क्याटल फार्म एकदम दामी छ मिरिक बस्ती उहाँको। उहाँको पनि तपाईँ युट्युब हेर्नु सक्नुहुन्छ है। एकदम दामी उहाँले डायरी फार्म पनि खोलेको छ मिरिकमा। र उहाँले सिक्कल किन्दो रहेछ, उहाँलाई यहाँ भेटेँ मैले गोर्खे हाटमा है। बाजेकोमा चाहिँ एकदम दामी दामी रहेछ हतियारहरू चाहिँ एकदम है। मैले पनि एउटा बम्बु किनेको छु। उहाँले सिक्कल किन्नुभयो दुईवटा है। र हजुर तपाईँ हेर्नुहोस्, यो चाहिँ मिरिक गोर्खे हाट। आज म पहिले फर्स्ट टाइम आएको यहाँनिर, तर एकदम राम्रो कम्ती रहेछ, तर एकदम दामी दामी सामानहरू पाउँदो रहेछ। र तपाईँहरूलाई देखाउँदैछु म यो गोर्खे हाटको नजाराहरू। हेर्नुहोस् है, एकदमै दामी। के भन्छ? हँ? ओके, ल। ओके। यहाँ दामी दामी पाउँदो रहेछ है। अरू के के छ हौ यहाँनिर? यी हेर, मासु पनि बेच्दो रहेछ यहाँनिर गोर्खे हाटमा। यहाँ भाँडाहरू पनि पाउँदो रहेछ, हेर्नुहोस् है यहाँनिर यी। ल, यता जाउँ, यता जाउँ, यता है। ल, सर, thank you. थाहा छैन, थाहा छैन है। ल है। यहाँ चाहिँ के के पाउँदो रहेछ? तरुलहरू पनि पाउँदो रहेछ है। अरू यहाँ हेर्नुहोस् है, दामी दामी फ्लावर अर्किडहरू है। आमाहरू यहाँनिर मोमो खाँदो रहेछ है। मोमो खाएको तपाईँहरू? कस्तो छ मोमो? हँ? खै माइला के नानु? खै मलाई एउटा देऊ त। सेकुवा सुँगुरको हेर्छ है। अँ, त्योबाट दिनु। यो चाहिँ चिकनको हो? कसरी छ तपाईँको?
यो चिकन चाहिँ 100 रुपियाँ प्लेट।
100 रुपियाँ प्लेट? 100 रुपियाँ प्लेट चाहिँ है चिकनको सेकुवा। हामी पोखरेङबाट आएको हो।
युट्युबर?
हजुर?
पेज छ, युट्युब छ
तपाईँको? अँ, छ नि, युट्युब छ नि मेरो। तपाईँको नाम चाहिँ?
मेरो नाम शर्मिला राई।
शर्मिला राई?
हजुर।
घर चाहिँ कहाँ हो?
सौरेनी बस्ती।
सौरेनी बस्ती। र उहाँको एकदम यहाँ नै दामी सेकुवाहरू पाउँछ चिकनको है। 150 रुपियाँ प्लेट भन्दैछ। मेरो दिनुभयो? दिनुभयो? दिनु प्लेट लग्यो? सब्जीको राँगाको सबै पाउँदछ मोमो भाइकोमा है। यो चाहिँ राँगाको हो? हामीलाई सब्जी दिनु ल। यो चाहिँ लाङ्चाको सुकुटी रहेछ है। कसरी प्लेट छ?
प्लेट चाहिँ 100 रुपियाँ हो। केजी चाहिँ 1300 रुपियाँ। आगोमा सुकाएको हो नि त।
ए। ल, फाक्साको अब टक्कै खाइदिउँ त अब है।
ल है, आएँ। के आयो फेरि अब? आम्मामामा, लु। लिजा, नखाने तिमी?
भयो। ए, होइन, म सुँगुरको खान्छु।
ब्रो, तपाईँको नाम चाहिँ?
मेरो नाम सन्जु तामाङ हो।
दामी मोमो रहेछ है, तपाईँको मोमो खायौँ है, गोर्खाहाटमा आएर है, दामी एकदम ट्रेडिसनल मोमो है। बजारमा आएर एकदम मजा आयो। यहाँ मोमो छ, मोमो, यहाँ मोमो खायौँ दामी, के अरे, सेकुवाहरू पनि खायौँ हो। अन्त म एउटा बम्बु किनेर चाहिँ जाँदैछु है। अब तपाईँहरूलाई मैले आज मिरिक वरिपरिको दृश्यहरू देखाएँ, आज गोर्खाहाटको पनि देखाएँ है। अब पर उनीहरू बिचमा गएर हाम्रो आमा आप्पाहरूमा फेरि म जानेछु दुधिया डम्फेटार है। र हेर्दै जानु मेरो भिडियोलाई। डम्फेटार आइपुग्यौँ फेरि है। मबाट आएको मेरो सानोको छोरीहरू अनि मेरो लिजा। लिजुस, कस्तो लाग्यो डम्फेटार? दामी? ल। मेरो नानीहरू यस्तो यस्तोमा जाडो नमानी पानी खेल्दैछ हेर्नु न मेरो सानोको छोरीहरू हेर्नु न। यस लिजा, यस लिजस। हेलो। चदोङ। आपा आमा आज नानु यहाँ पो रहेछ हौ। तपाईँ चाहिँ के गर्दैछ हौ खोला नखेलेर? आपा? जाडो भएन? आज है, आमा आप्पासँग चाहिँ हल्का रमाइलो गरेर चाहिँ म यहाँ डम्फेटारमा आएको थिएँ। आमा आप्पा, तपाईँलाई कस्तो लाग्यो डम्फेटार? आज आप्पा आमालाई पनि घुमाएर ल्याएँ। अब यहाँ डम्फेटार घुमाएर फेरि आमा आप्पालाई म बुङकुलुङको बाटो हुँदै लैजाँदैछु। धजे हुँदै म पोखरी जानेछु है आप्पा। र तपाईँहरूलाई कस्तो लाग्यो आज डम्फेटार? ओके।
बहिनी खोइ? बहिनी। जुत्ता लगाएको छ नि, कहाँ गयो?
चाहिँ है, यहाँबाट खानासाना खायौँ अब हामीहरू है। अब यहाँबाट हामी राख्दैछु। अब यहाँबाट तपाईँलाई म देखाउने छु, म यहाँबाट चाहिँ जान्छु, बुङकुलुङ हुँदै जाँदैछु है। बुङकुलुङबाट गएर बुङकुलुङको पनि नजारा देखाउने छु तपाईँहरूलाई है। आज मजा आयो यहाँनिर। आपा, आमा, आपा, आमा, आमा, मजा आयो? आपा, आपा, आपा। ल।
ल अब जाउँ है हामी है। अब तपाईँलाई म फेरि बुङकुलुङ हुँदै लान्छु तपाईँलाई म, ल। बुङकुलुङ धजे हुँदै है, नागारी हुँदै म तपाईँलाई म पोखरी लान्छु है। आज कस्तो लाग्यो तपाईँलाई यहाँनिर?
एकदम एकदम राम्रो लाग्यो।
दामी?
एकदम
आमा आपा खुसी भयो है? तपाईँ खुसी नै? म खुसी। अरे आम्मो, आमा। ल। नयाँ जग्गा है, आमा आपा, नयाँ जग्गा आउनुभयो होइन? मलाई यति खुसी लाग्छ।
Along ne lek nam au sa ko.
ल है, हाम्रो आपा चाहिँ ठेट रोङरिङ चाहिँ हाम्रो आप्पाले बोल्छ नि फेरि है। अब तपाईँले कति बुझ्छ, मेरो अघि मेरो कमेन्टमा आएको छ मेरो भाइहरूले है, चाइनिज भाषा के हो भनेर। भाइ, हाम्रो आपा चाहिँ, मेरो आपा चाहिँ लेप्चा भाषा, हाम्रो लेप्चा भाषा बोलेको है हाम्रो आप्पाले चाहिँ है। ल, ल, अब हामी यहाँ लाग्न आँटेको छु अब हामीहरू। र आज मैले डम्फेटारको जति पनि मैले तपाईँहरूलाई भिडियो बनाएर देखाएँ है, तपाईँलाई कस्तो लाग्यो है। र म यहाँबाट लाग्न आँटेको छु खानासाना खाएर। अब तपाईँहरूलाई म बुङकुलुङ हुँदै धजे हुँदै जाँदैछु है, त्यहाँको म तपाईँलाई म नजारा देखाउने छु। ल आपा, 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 अब जाउँ आपा है। ल, अब हामी लाग्दैछु है। मजा आयो आजको, इन्जोय भयो फ्यामिली ट्रिप है। सबजना आफ्नो धुनमा छ हेर्नु यहाँनिर, आफ्नो आफ्नो ग्रुपहरू यहाँ आएर खाना खाँदैछ कोही है। चेजोङ, ए दादा, कस्तो लाग्यो?
मजा लाग्यो।
दामी? दामी? Really? Thank you so much. अब है, अब डम्फेटारलाई लिँदा लिँदै अब हामी लाग्दैछु पोखरीतर्फ है। या। दामी, दामी। आमो, दामी, दामी। तिमीलाई कस्तो लाग्यो भन त आज?
एकदम मजा आयो।
मजा आयो? डम्फेटार कस्तो लाग्यो?
दामी।
ल, अब लागौँ हामी है। अब तिमीलाई म फेरि कहाँ लान्छु भन त? तिमीहरूलाई यता के अरे, धजे हुँदै लान्छु म। ओके?
ओके।
गाडीमा आएर बसेको कि छोडिदिएको मैले। अब पनि नजारा देखाउने छु तपाईँहरूलाई धजेको है। अब यहाँबाट मजा आयो पिकनिक खाएर आमा आप्पा लिएर जाँदैछु। मैले चाउमिन चाहिँ यस्तो पिरो बनाएको छ, आमामामा, हेर, आमा पुरा।
अनुहारै रातै भएछ।
दामी है। अब यहाँ बहिनीकोमा चाउमिन साउमिन खाएर मेरो नानीहरू पनि पुरा पिरो भएर हो सबजना। मेरो आपा आमा कालिम्पोङबाट आउनु भएको थियो है, कालिम्पोङबाट आएको मेरो आमा आपा हो। मजाले ल्याएको थियो हो। यस्तो पिरो बनाएको छ, दामी।
पिरो भएछ नि।
Thank you. ल, दामी हो। ल। ल, ओके।
Okay, bye.
ल। हो। ल, अब म चाहिँ लागेको है। ल, ओके। ल, गयो बहिनी, ल। ल, आपा, कस्तो लाग्यो थुक्पा? दामी, आमा? दामी? तपाईँलाई कस्तो लाग्यो? दामी। दामी। तपाईँ गाना दामी है? पिरो। सबले कम्प्लेन गर्यो मलाई, रड्डी भन्यो कम्प्लेन गर्दैन सबले। कोही बात छैन। दामी, इजोङ कस्तो भयो?
पिरो।
पिरो। ओके। पिरो थुक्पा खाएर चाहिँ अब हामी यहाँबाट बुङकुलुङ लाग्दैछौँ पोखरीतर्फ है। मेरो भिडियो इन्डिङ भएको छैन, म घर पुगेर मात्रै इन्डिङ हुन्छ है। जस्ट अब यहाँबाट चाहिँ म रेस्टुरेन्टमा चाहिँ खानासाना, खाना त खाएन हामी, पिरो चाउमिन खाएर चाहिँ अब यहाँबाट हामी जाँदैछौँ है। आपा है, आपा।
पिरो मिठो।
पिरो मिठो है आपा, दामी। दामी दामी। आइपुगेँ म चाहिँ यहाँनिर चाहिँ है। ओइ जोङ। यहाँ घर आइपुगेँ। आजको एकदम पिकनिक मजा आयो। हामी आपा आमा लिएर गएको थिएँ मैले है बुङकुलुङमा, एकदम मजा आयो। र आजको ट्रिप एकदम दामी भयो है। आपा आमा, कस्तो मजा आयो? मजा आयो? ल, ल। ल, खाएर चाहिँ फेरि हामी सुत्दैछु। र आज म जति पनि मैले भिडियो तपाईँलाई बनाएको छु है, हाम्रो, मैले जति पनि भिडियो बनाएँ आज मैले है, तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो? र मेरो भिडियोलाई तपाईँले मन पराइदिन्छ भन्ने म आशा राख्दछु है। र आज मेरो भिडियोलाई यहीँ क्लोज गर्छु। सबैजनालाई bye bye and good night.